सङ्गठन विस्तार, सदस्यता विस्तारको क्रममा छ र साथसाथै जनताको आधारभूत विषयहरूलाई उठाएर, जनताको समस्याहरूलाई उठाएर जनतासम्म पुग्ने काम हामीले गरिरहेका छौँ। यो सिग्नेचर अभियान पनि हामी त्यही अन्तर्गत आइरहेका छौँ। देशव्यापी रूपमा हाम्रो सङ्गठन विस्तार भइरहेको छ र देशमा मात्रै होइन, प्रवासमा पनि हाम्रो सङ्गठन विस्तारहरू भइरहेको छ। अब अहिले वास्तवमा भन्यो भने विकल्पको रूपमा उज्यालो नेपाल पार्टी हामी चाहिँ हिजो चुनाव जित्न सकेनौँ, तर चुनाव जित्न नसके पनि उज्यालो नेपाल पार्टीलाई माया गर्ने, विश्वास गर्ने चाहिँ आम चाहिँ पब्लिक, नेपाली जनता, हामीलाई सद्भाव राख्ने जनता चाहिँ तमाम जनताहरू छन् र अब यो प्रति चाहिँ आकर्षण बढ्दो क्रममा छ। धेरै हामी हार्दा हार्दै पनि यति चाहिँ पार्टी प्रवेशको विभिन्न पार्टीहरूबाट हामी पार्टी जोड्न आउने क्रम चाहिँ एकदमै बढेको छ र यो भनेको उज्यालो नेपाल पार्टीप्रतिको जनताको आकर्षण, जनताको विश्वास हो। त्यो भएको हुनाले अहिले हामी स्थानीय निकायको चुनाव अब नर्मल रूपमा साधारणतया हुने हो भने वैशाखमा हुन्छ। वैशाखको चुनावको लागि हामीले देशव्यापी रूपमा स्थानीय निकायको चुनावको तयारी पनि गरिरहेछौँ, प्रदेशको चुनावको तयारी पनि गरिरहेका छौँ र विशेष गरेर मेरो जिल्ला रामेछाप, म आफू जन्मेको जिल्ला रामेछाप, रामेछापलाई त हामीले चाहिँ फोकस गर्नु पनि पर्यो र रामेछापको जनताले पनि उज्यालो नेपाल र कुलमान घिसिङलाई माया गरेर मत पनि दिनु पर्यो। किनभने अब रामेछाप जिल्लामै कुलमान घिसिङलाई चाहिँ सहयोग भएन भने देशमा मैले अन्त कसरी भन्ने? त्यो भएको हुनाले रामेछाप जिल्लालाई त मैले विशेष फोकस गरेर चाहिँ आइरहेको छु र त्यस्तै गरेर बागमती प्रदेशलाई हामीले अझ चाहिँ त्यसलाई बागमती प्रदेशको सरकार हामी बनाउँछौँ भनेर लागेको छ। हामी बागमती प्रदेशको सरकार बनाउँछौँ, स्थानीय निकायमा बढीभन्दा बढी सिट हामीले जित्छौँ र बागमती प्रदेशको सरकार हामी बनाउँछौँ। आगामी सरकार उज्यालो नेपालको बागमतीको सरकार हुन्छ। त्यो मात्रै होइन, अरू सरकार अन्त पनि चाहिँ हाम्रो सरकारको लागि हामी बनाउने हिसाबले लागिरहेछौँ। देशव्यापी सङ्गठन विस्तार भइरहेको छ। हामीसँग हिजो समय थिएन, हामीले 15 दिनमा चुनाव प्रचार गरेको हो र त्यो बिचमा पनि 12 दिन त हामी अल्मलियौँ। जुन किसिमले षड्यन्त्रपूर्वक हिसाबले हामीलाई त्यहाँ भित्र्याइयो र त्यहाँबाट चाहिँ बाहिर चाहिँ लगियो, त्यो कारणले हामीलाई ठुलो क्षति भएको थियो। तर हामी अहिले जुन हिसाबले बाहिर आएका छौँ र जनताको चाहिँ मागलाई लिएर, जनताको समस्यालाई लिएर र यो देशको समृद्धिको लागि देशमा सुशासन कायम गर्न, वास्तविक सुशासन कायम गर्ने, देशको समृद्धि चाहिँ स्थापित गर्ने र सामाजिक न्याय स्थापित गर्ने हाम्रो उद्देश्यका साथ हामी आएका छौँ। हामीले अहिले।